थियो भने त किन आउँथेन नि छ्या। पड्किने किन भएको यता आउनु, यता आउनु, पड्क्यो त्यहाँ फ्याँक्छ। दिदी। दिदी,
अहिले हट्टाएको नि दिदी, कुमार दाजुले फोन गरेर हामी
हाम्रो सनब्याग छ निकाल है, सनब्याग छ निकाल है, सनब्याग गाडी सनब्याग छ है, सनब्याग छ है।
दिदी यो कमरतिर नि दिदी आधी घन्टा बिग्रेको।
यो त पोसिबल छैन नि, अब पानीले कसरी निकाल्नु के? अब यो निभाएर के निकाल्नु छ र? हाम्रो डकुमेन्ट सबै गइसक्यो नि।
के गरेको नि यो? के गरेको भन्नु न, के गरेको यो?
यस्तो गर्छ
के गरेको?
गाडी छ यो।
गाडी हो, मामाको गाडी।
21st सेन्चुरीमा यस्तो इगो छ।
देख्नु पाइहालोस् है भगवान्, देख्नु पाइहालोस्। यस्तो गरेको चाहिँ देख्नु पाइहालोस्, यस्तो गरेको चाहिँ देख्नु पाइहालोस्, देख्नु पाइहालोस् यस्तो गरेको चाहिँ। भाइ के गर्छौ तिमीले? भाइ के गर्छौ तिमीले?
अब
के गर्छौ? मेरो भाइ कसरी जान्छ अब? कसरी जान्छ मेरो भाइ? कसरी जान्छ मेरो भाइ अब? कसरी जान्छ?
Aunty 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 aunty.
सर्वप्रथम तपाईँलाई स्वागत छ एजी न्युजमा है। अनि जुन चाहिँ प्रकारले हिजो हामीले सुन्नुमा आउँदाखेरि यो तपाईँको गाडीमा आगलागी भयो भन्ने एउटा खबर पायौँ है, यस विषयमा अलिक जानकारी गराइदिनुहोस् न, कसरी भयो अनि के कारण थियो होला यो अलिकति बताइदिनुहोस्।
कारण त अब के भन्नु है, म यहाँ मेरो हाम्रो आफ्नो त रणवीर परियारज्यू खस्नु भएको थियो, जो 85 इयर्स ओल्ड हुनुहुन्थ्यो हाम्रो दमाई कम्युनिटीको, र उहाँको अन्त्येष्टिक्रिया चाहिँ हिजो थियो र म उहाँको अन्त्येष्टिक्रियामा सहभागिता हुनु, उहाँको परिवारलाई एउटा सान्त्वना संवेदना प्रकट गर्नलाई म आएको हो। र म यहाँ 6:30 बजी म यहाँ आइपुगेँ। यहाँ गाडी पार्क गरेर अलिकति हिँड्नुपर्छ पर, त्यहाँ गएर म उहाँको परिवारलाई भेटघाट गरेर सान्त्वना प्रदान गरेर यसो कन्डोलेन्स उहाँलाई हात पारेर म फर्किने पक्षमा तर्खरमा थिएँ। अनि यसो उहाँहरूले अब आइसकेपछि यसो चियापानी खानापिना खानु भन्दा खानापिना खाएर म बिदाबारी माग्दै थिएँ। अचानक यहाँ ठुलो हावा मतलब आगो जलेको मतलब हल्ला भयो क्या। अन्त हामी सबैजना यहाँ गाडी राखेको छ। अन्त हामी कुद्दै कुद्दै आउँदाखेरि मेरो गाडी चाहिँ जल्दै रहेछ। यो तपाईँको घटना मेरो जीवनमा प्रथम पटक होइन, दोस्रो पटक हो। 2017मा पनि मेरो घरमै यो गाडी, यही गाडीलाई फुटाइएको थियो, काटिएको थियो। अनि मेरो घरमा पनि फुटाइएको थियो, घर काटिएको थियो। अनि त्यति बेला पनि अब त्यो केस चल्दैछ अहिले। अब यो दोस्रो पटक पनि यस्तो मलाई मात्रै इन्टेन्सनली मलाई मात्रै किन चाहिँ टार्गेट गरिँदैछ, यो बडा मलाई अचम्मको एउटा लागिरहेको छ क्या त। अन्त म त यहाँ कुनै जनसभामा आएको होइन, कुनै मतलब राजनीतिक पार्टीमा म सहभागिता भएर उहाँ यहाँ भाषण गर्नु आएको होइन। म एउटा शोकित परिवारलाई एउटा सान्त्वना हेतु म आएको हो। अन्त मेरो कम्युनिटी जहाँ पनि मेरो कम्युनिटीमा दुःख पर्छ है, कुनै समस्या हुन्छ, म त्यहाँ पुग्नुपर्छ, यो मेरो जिम्मेवारी हो। र त्यस उसले गर्दा म यहाँ आएको। म यहाँ बिहामा आएको पनि होइन, कुनै राजनीतिक पार्टीमा आएको पनि होइन। अन्त यस्तो कार्यमा आउँदा पनि अब यस्तो असामाजिक तत्त्वहरूले यसरी अब नष्ट गर्ने काम गर्छ भने अब यसको के भन्ने, यसको एक्सप्लेनेसनै छैन मेरोमा अब है। यो त राम्रो मान्छेले गरेको होइन जहाँसम्म लाग्छ मलाई है। अन्त जहाँसम्म लाग्छ यो चाहिँ एकदमै समाजको एकदमै अनसोसियल एलिमेन्ट्सले यो टार्गेट गरेको हो। मैले कसैको केही बिगारेको छुइनँ। म चेयरम्यान भइकन आज लगभग सालले 5 वर्ष पुग्यो, तर महिनाले 4 वर्ष नाग्दैछ अलिकति। अनि यत्रो मेरो कार्यकालमा मैले सम्पूर्ण मेरो दमाई कम्युनिटीलाई जति सक्दो जति सरकारबाट फन्ड आएको छ,
तपाईँ दमाई कम्युनिटीको चेयरम्यान हुनुहुन्छ, अनि तपाईँ एक्चुअलमा भन्नुपर्दाखेरि कहाँदेखि हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
चेयरम्यान हो। म कालिम्पोङ हो, मेरो हेड अफिस कालिम्पोङ हो, मेरो घर चाहिँ लिङ्से हो। लिङ्सेबाट कालिम्पोङ, कालिम्पोङबाट सिलगढी, सिलगढी भएर खरसाङ हुँदै म हिजो यहाँ आएको।
अनि विशेष तपाईँले कुरा गर्नुभयो यो दोस्रोपल्ट हो तपाईँमाथि, तपाईँको गाडीमाथि यस्तो प्रकारको भनौँ नराम्रो कार्य गरिएको। तपाईँलाई यस क्षेत्रमा के लाग्छ, यो कुनै त्यस्तै कुतत्वहरूको भनौँ कार्य हो या कुनै टेक्निकल त्यो तपाईँ यस ठाउँमा आउनु अगाडि कुनै तपाईँको गाडीभित्र कुनै समस्याहरू थिए कि या होइन यो त्यस्तै मेरो दुश्मनीहरू नै हो भन्ने पक्षमा तपाईँ के भन्नुहुन्छ?
अभियसली तपाईँको गाडीमा डिफेक्ट थिएन, किनभने गाडी हिजो अस्ति मैले सर्भिसिङ गरेर ल्याएको हो। गाडीमा केही पनि डिफेक्ट छैन, गाडी एकदम राम्रो स्मुथली चलिरहेको गाडी हो। यो जहाँसम्म लाग्छ यो चाहिँ तपाईँको अनसोसियल एलिमेन्ट्सले नै हो है, यो टार्गेट नै गरेको हो, किनभने इन्टेन्सनली गरेको, प्लान नै गरेको जस्तो लाग्छ मलाई। किनभने यो गाडीमा सर्ट सर्किट हुँदैन होइन, यो एकदम नयाँ गाडी हो, सर्ट सर्किट हुँदैन यसमा। नयाँ भर्जनको गाडीमा त्यो सर्ट सर्किट हुने उपाय नै छैन, किनभने पेट्रोल गाडीतिर हुनसक्ला, बेसी हिट भएर कुनै के भएर हुन्छ, तर डिजल गाडीमा म्याक्सिमम् त्यस्तो घटना अहिलेसम्म सुनेको छैन।
तपाईँले होइन यो गरेकै हो भन्ने कुरा राख्नुभयो, किन गर्यो यो अलिकति स्पष्टीकरण गराउन सक्नुहुन्छ? किन चाहिँ अब तपाईँले गरेकै हो भन्ने एउटा तपाईँको बात राख्नुभयो, यसलाई तपाईँले यसलाई अलिकति स्पष्टी।
होइन, जुन किसिमले तपाईँको आगो जल्दैछ वरिपरि एट अ टाइम होइन, अब सर्ट सर्किट मात्रै भन्दा इन्जिन त लाग्छ नि त आगो, पछाडि लाग्दैन नि त। यहाँ त मेरो पर्सनल भ्युजमा चाहिँ के लाग्छ भने वरिपरि एक टाइममा आगो लाग्दाखेरि चाहिँ वरिपरि नै पेट्रोल छर्केर लगाएको हुनसक्छ मेरो डाउटमा, I'm not sure. तर अब सर्ट सर्किट तपाईँको इन्जिनमा सर्ट सर्किट हुन्छ है, अरू त हुने जग्गै छैन, इन्जिनै हो मेन। तर एट अ टाइम सबै वरिपरि तपाईँले देख्नु भएको छ। त्यसो गर्दा चाहिँ फेरि अरू गाडी यहीँ छेउमा छ नि त, अरू गाडी त लागेको छैन, अरू गाडी सुरक्षित छ। एकजना भाइको मेरो भतिजको गाडी यहाँ साइडमा आएको थियो, त्यहाँ चाहिँ अलिकति यसको रापले गर्दाखेरि अलिकति लागेको छ, तपाईँले त्यहाँ देख्नुहुन्छ। तर इन्टेन्सनली यसलाई मात्रै गर्नु कारण चाहिँ अब त्यो चाहिँ केही छ भन्ने चाहिँ म बुझ्छु क्या त, यसरी बुझ्दैछु म।
अनि हिजो प्रशासनहरू पनि आउनुभएको थियो, पुलिस प्रशासनहरू है, उहाँले तपाईँलाई के आश्वासन दिएर जानुभयो?
उहाँहरूले एकदमै आइसाब आउनु भएको थियो माथिबाट होइन। अन्त यहाँ हाम्रो के भन्छ सिङबाडीको बडाबाबु आउनुभएको थियो, उहाँको स्टाफहरू सबै आउनुभएको थियो राति 12 बजी, 11:30 12 बजी। मैले उहाँलाई फोन गर्दाखेरि उहाँ आइपुग्नु भयो, आइसाब समय आउनुभयो र उहाँहरूले अब इन्भेस्टिगेसन उहाँहरूले गर्नुहुन्छ, उहाँले मलाई वचन दिनुभएको छ। र अब अफिसियली एफआइआर गर्नुपर्छ। मैले हिजो राति थियो, राति त एफआइआर गर्ने कुरा आएन, अब लेख्ने कलमहरू पनि थिएन बोकेको। अन्त अब अहिले म जाँदैछु दार्जिलिङ, दार्जिलिङ गएर आइसाबको अफिसमा गएर म रिटर्नमा एफआइआर गर्छु।
भनेपछि अहिलेसम्म पुलिस प्रशासनबाट कुनै त्यस्तो जानकारी प्राप्त गर्न सक्नुभएको छैन।
सकेको छैन। उहाँले गर्नुहुन्छ भन्ने म आशा राख्छु। किनभने जति मेरो डकुमेन्ट्सहरू सबै यहीँ थियो, गाडीमै थियो। मेरो लुगाफाटादेखि लिएर मेरो अफिसियली डकुमेन्ट्सदेखि लिएर अनि तपाईँको मेरो वालेटदेखि लिएर मेरो एटिएमदेखि लिएर तपाईँको आधार कार्ड, भोटर कार्ड है, प्यान कार्ड सबै मेरो यहीँ थियो।
अनि सुन्नुमा आउँदाखेरि तपाईँको गाडीभित्र केही धनराशिहरू पनि थियो भन्ने हामीले सुन्नुमा आयौँ।
अलिकति
कति थियो, कति जस्तो चाहिँ तपाईँको यो आगोसँग नै जलेर गयो पनि अलिक बताइदिनुहोस् न।
अनि त्यस्तो बेसी केही थिएन, वालेटमा चाहिँ 2-3 हजार पैसा थियो होला, त्यो मात्रै हो। मेरो अब गाडीमा तेल हाल्ने लगभग त्यति मात्रै हो, त्यस्तो केही थिएन, क्यास त थिएन।
हजुर, त्यस्तो केही थिएन है। अनि तपाईँ अझै जो तपाईँलाई हेरिराख्नु भएको छ होइन, जो जतिले सँगै दार्जिलिङका जति पनि प्रशासनहरू हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ यहाँ हाम्रो माध्यम?
यो चाहिँ अब यस्तो चाहिँ दार्जिलिङको इतिहासमा धेरैचोटि पहिला भइरहेको हो होइन, हुन्थ्यो, आन्दोलन क्रममा हुन्थ्यो, धेरैवटा आन्दोलनको रूपरेखाहरू तपाईँ हामीले देखिरहेका छौँ। यस जलाउने, तोड्ने, फोड्ने, मार्ने, कुट्ने होइन, यस्तो कामहरू चलिरहन्थ्यो। तर अहिले फिलहाल चाहिँ धेरै नै यो साम्य थियो। अहिलेसम्म हामीले धेरै 2-3 वर्षको बिचमा यस्तो खालको घटना सुन्नुमा आएको पनि छैन, देखेको पनि थिएनौँ। सायद धेरै अन्तरालमा आज यो प्रथम हुँदैछ 2-3 बिचमा। र अब यो मलाई मात्रै होइन, मेरो गाडीले मात्रै होइन, क्रमैले अरूको पनि गाडी जलाउन सक्छ नि, होइन र? त्यसले गर्दाखेरि अब मैले मेरो the West Bengal Damai development cultural बोर्डको चेयरम्यानको गाडी जलाउँदैछ र इन्टेन्सनली टार्गेट गर्दैछ भने चाहिँ मलाई मात्रै होइन, इन्टायर मेरो कम्युनिटीलाई, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, इन्टायर बङ्गालभरिकै मतलब हाम्रो दमाई कम्युनिटीलाई चाहिँ यो राम्रो नजरले नहेरेको भन्ने चाहिँ म थाहा पाउँदैछु। र हामीलाई इन्टेन्सनली यिनीहरूले डोमिनेट गर्ने, हामीलाई अघि बढ्नु नदिने, विघ्नबाधा गर्ने है, र हामीलाई हाम्रो कुनै पनि सफलताको यिनीहरूले हेर्न सक्ने, सफलताको पाइलाहरू हेर्न सक्ने चाहिँ यस्तो समाज असामाजिक तत्त्वहरूले चाहिँ प्रचेष्टा गर्दैछ। यो चाहिँ एकदमै यो सम्पूर्ण हाम्रो दमाई जातिकै निम्ति चाहिँ एउटा यो घातक हो है। यस्तो घरिघरि नहोस्। Not only community, तपाईँहरूको यो गाउँमा पनि, बदमताम गाउँमा पनि अरूको पनि गाडी छ, अरूको पनि बाइक स्कुटी छ, पेट्रोल गाडीहरू छ। यो उहाँहरू पनि सतर्क भएरै बस्नुपर्ने अवस्था मैले देख्दैछु। किनभने यो घरिघरि यस्तो हुन्छ नि, अब यो उहाँले त उहाँहरूको त एउटा धन्दा जस्तो भएर कसैको गाडी जलाउने, बिगार्ने, भत्काउने, नराम्रो कार्य गर्ने, यो चाहिँ स्टप गर्नुपर्छ, बन्द हुनुपर्छ। यस्तो घटना पहाडमा हुनु हुँदैन कहीँ पनि, यहाँ मात्रै होइन, कुनै पनि हाम्रो पहाडमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टभित्र चाहिँ यस्तो हुनु चाहिँ एकदमै शर्मनाक कुरा हो। जसले गरेको छ ऊ शान्तिसँग बस्नु पाउने छैन र उहाँलाई जुनै दूरमा लुके पनि प्रशासनले उहाँलाई निकालेर उहाँलाई सजाय, न्यायोचित सजाय दिन्छ भन्ने म आशा र के अरे भरोसा गर्दछु।
अनि जुन चाहिँ आज तपाईँ यहाँबाट एफआइआर गर्नुको निम्ति माथि भनौँ पुलिस प्रशासन पक्ष नजिक जानुहुँदैछ है, त्यहाँपछि तपाईँ सिधै आफ्नो गन्तव्यतिर, आफ्नो स्थान घरतिर जानुहुन्छ कि फेरि यही ठाउँमा आएर केही दिनको निम्ति बस्नुहुन्छ?
म आज जान्छु, मेरो परिवार छ, नानी सानो छ है, मेरो भर्खर 2 वर्ष 2 साल पनि पुग्दैछ मेरो नानी, मिसेस पनि अलिक बिसन्चो छ। मैले त घर जानै पर्छ, घरमा उनीहरू पनि अब एकदम टेन्सनमा छ है, उनीहरू एकदमै उयसमा छ। त्यसले गर्दाखेरि म त घर पुग्नै पर्ने अवस्था छ, किनभने उहाँहरू घरमा रोइरहेको छ, परिवार जम्मै रोइरहेको छ, के भयो कसो भयो भनेर। अनि उहाँलाई मैले आश्वासन दिनुपर्छ, उहाँले सान्त्वना दिनुपर्छ, गएर मैले सम्झाउनु पर्छ, बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म आज घर जान्छु र जहिले पनि मलाई पुलिसले माथि बोलाउँछ, थानाले बोलाउँछ, म प्रेजेन्ट भएको हुन्छु।